भाइ बहिनीहरू, आज हामी क्लास 11 को फिजिक्सको मेकानिक्स अन्तर्गत लास्ट च्याप्टर इलास्टिसिटीको बारेमा केही एमसिक्युजहरू, सर्ट क्वेसन्स र numerical problem with graphical questions discuss गर्छौँ, जुन चाहिँ एक्जाम पोइन्ट अफ भ्यूको लागि एकदम इम्पोर्टेन्ट क्वेसन हुन सक्छन् है त। सो सुरु गरौँ एमसिक्यूबाट। सो फर्स्ट क्वेसन छ, steel is more elastic than rubber. Definitely तपाईँहरूलाई सर्ट क्वेसनमा पनि सोध्न मिल्ने क्वेसन हो। This means for same applied stress the strain will be भनेको छ। सो तपाईँहरूले मोडुलस अफ इलास्टिसिटीको relation this E is equal to stress by strain पढ्नु भएको छ। अब यहाँ यदि स्ट्रेस सेम भयो भने इलास्टिसिटी, मोडुलस अफ इलास्टिसिटी धेरै हुनको लागि स्ट्रेन के हुनुपर्छ? कम हुनुपर्छ। सो कम स्ट्रेन प्रड्युस हुनुपर्छ। त्यस कारणले गर्दाखेरिमा steel is more elastic than rubber भयो भने त्यो बेलामा सेम अप्लाइड स्ट्रेसको लागि स्ट्रेन के हुनुपर्छ? लेस हुनुपर्छ। Option B is the correct answer. Question number 2 मा what is the Young's modulus of elasticity for perfectly rigid body? तपाईँले एउटा यो वर्डलाई अलिकति ख्याल गर्नु पर्यो। पर्फेक्टली रिजिड बडी भनेको छ। रिजिड बडी भनेको कस्तो बडी हो भन्दाखेरिमा जुनलाई हामीले डिफर्मिङ फोर्स अप्लाई गरेर कुनै पनि सेप र साइज चेन्ज गर्न सकिँदैन। यदि कुनै बडीको सेप र साइज चेन्ज हुँदैन भने त्यसको स्ट्रेन के हुन्छ? स्ट्रेन जेरो हुन्छ। र हामीलाई थाहा छ Young's modulus Y is equal to stress applied by strain produced हो, स्ट्रेन प्रड्युस्ड। अब स्ट्रेनको भ्यालु नै जेरो छ भने something by zero, stress by zero, this come out be infinite. So infinite is the correct option. So Young's modulus of elasticity for perfectly rigid body is infinity. Question number 3 मा according to Hooke's law, if stress is increased, the ratio of stress to strain. तपाईँलाई रेसियो सोधेको छ। तपाईँले हुक्स लबाट तपाईँहरूले के लेख्नुहुन्छ? Stress is directly proportional to strain लेख्नुहुन्छ। डेफिनेटली स्ट्रेस बढ्यो भने स्ट्रेन पनि बढ्नुपर्छ, तर क्वेसनले स्ट्रेन सोधेको छैन, ratio of stress to strain सोधेको छ। त्यस कारणले स्ट्रेस बाई स्ट्रेन गर्नुभयो भने this comes out to be constant. त्यो कन्सटेन्टलाई हामीले मोडुलस अफ इलास्टिसिटी भन्छौँ। त्यस कारणले यो क्वेसनको एन्सर रिमेन्स कन्सटेन्ट हुने भयो। क्वेसन नम्बर 4 मा a metal rod of Young's modulus of elasticity, यो क्वेसनमा युनिट मिस्टेक भएको रहेछ। यसको unit newton per meter square हुन्छ। Undergoes an elastic strain, strain दिएको छ। The energy store per unit volume भनेको छ। यसलाई हामीले इनर्जी डेन्सिटी भन्छौँ। Energy density U is equal to 1/2 stress into strain हुन्छ। हामीलाई स्ट्रेन त दिएको छ तर स्ट्रेस दिएको छैन। त्यो स्ट्रेसलाई फेरि कहाँबाट निकाल्ने भन्दा यङ्स मोडुलसबाट। यङ्स मोडुलस भनेको स्ट्रेस बाई स्ट्रेन भयो। सो यहाँबाट तपाईँहरूले स्ट्रेस निकाल्नुभयो भने stress is equal to Y times strain हुने भयो। सो यहाँबाट के फर्मुला बन्यो भन्दा energy density is equal to 1/2 Young's modulus Y into strain into strain गर्दा स्ट्रेनको स्क्वायर हुने भयो। अब भ्यालु राखिदिनुहोस्। U is equal to 1/2 times 2 times 10 to the power 11 times 0.05% भनेको 0.05 times 10 to the power minus 2, किन 05 0.05 by 100 गरियो भने पर्सेन्ट चेन्ज हुन्छ। अनि यसलाई मैले यसरी राखेँ त। भ्यालु निकाल्नुहोस्। भ्यालु निकाल्दा जुन अप्सन आउँछ that will be your correct answer. यसलाई स्क्वायर गर्नु पऱ्यो। अनि हामी क्वेसन नम्बर 5 मा जाउँ। PE potential energy in a string when stretched by 2 centimeter is U and its PE फेरि when stretched by 10 centimeter is भनेको छ। सो यसले इलोङ्गेसनसँग पोटेन्सियल इनर्जीको रिलेसन हेर्न खोज्यो, अदर फ्याक्टर रिमेनिङ कन्स्टेन्ट भनेको छ। सो हामीलाई पोटेन्सियल इनर्जी भनेको energy stored in stretch string अथवा इलास्टिक पोटेन्सियल इनर्जी हो। त्यो elastic potential energy E is equal to हामीलाई थाहा छ फोर्स टाइम्स एक्सटेन्सन हुन्छ। अब हामीलाई फोर्स त थाहा छैन, यहाँ एक्सटेन्सन मात्र दिएको छ। त्यस कारणले फोर्सलाई पनि हामीले इन टर्म्स अफ एक्सटेन्सन लयौँ भने फेरि त्यही यङ्स मोडुलसबाट Young's modulus is equal to हाम्रो के छ F by A by elongation by original length. So यसबाट के हुन्छ F into L by A into E. So यहाँबाट हामीले यदि एफ निकाल्यौँ भने it comes out to be YAE by L हुन्छ। यसलाई हामीले यो इक्वेसनमा राखौँ, यो 1मा राखौँ 2लाई, भने यसबाट के आउँछ E is equal to 1/2 YAE by L into E. सबै फ्याक्टर कन्स्टेन्ट छ, त्यस कारणले गर्दाखेरिमा we can write this E is equal to actually potential energy P is equal to PE is equal to अथवा P is proportional to E square लेखौँ अथवा इक्वल टु के ई स्क्वायर लेखौँ है त। सो यो इक्वेसन अब यहाँ दुईवटा केस छ। हामीले फर्स्ट इक्वेसन अनुसार जुन भ्यालु दिएको छ यु हुँदाखेरिमा चाहिँ U is equal to K into extension छ 2 स्क्वायर। अब हामीले सिम्पली यहाँ रेसियो निकाल्ने भएको कारणले गर्दाखेरिमा युनिटलाई कन्भर्ट गर्नु परेन। त्यस्तै गरेर लेट्स चाहिँ you dash मानौँ सेकेन्ड केसको लागि, that is K into 10 square. यसलाई डिभाइड गरौँ र डिभाइड गर्दाखेरिमा you get U dash is equal to 10 square 100, 100 by 4 गर्दा 25 U. So option D is the correct answer for this question. Next question number 6 मा यो अलिकति यो पनि सर्ट क्वेसनमै सोध्ने खालको क्वेसन पनि हो यो। यङ्स मोडुलस के हुन्छ विथ राइजिङ टेम्परेचर भनेको छ। सो टेम्परेचर बढ्ने बित्तिकै थर्मल मोसन चाहिँ इन्क्रिज हुन्छ एटम्सहरूको। थर्मल मोसन इन्क्रिज भएपछि थर्मल मोसनको कारणले गर्दाखेरिमा इन्टरमोलिकुलर फोर्स चाहिँ विक बनिदिन्छ है। सो विक बनेको कारणले गर्दाखेरिमा कुनै पनि बडीमा धेरै स्ट्रेन प्रड्युस गर्न सकिन्छ। अनि यो यङ्स मोडुलस र हामीले स्ट्रेनको रिलेसन हेऱ्यौँ भने स्ट्रेस बाई स्ट्रेन हो, अनि स्ट्रेन के हुने भयो, धेरै प्रड्युस हुने भयो। सो स्ट्रेन धेरै प्रड्युस भएको कारणले गर्दाखेरिमा यङ्स मोडुलस के हुने भयो, घट्ने भयो। सो टेम्परेचर बढ्दाखेरिमा थर्मल मोसन बढ्छ, थर्मल मोसन इन्क्रिज हुन्छ। थर्मल मोसन इन्क्रिज हुँदाखेरिमा इन्टरमोलिकुलर फोर्स घट्छ। सो इन्टरमोलिकुलर फोर्स भयो भने धेरै स्ट्रेन प्रड्युस गर्न सकिन्छ कुनै पनि बडीमा, र धेरै स्ट्रेन प्रड्युस गर्न सक्नुको मिनिङ भनेको के हो, यङ्स मोडुलस घट्नु हो। सो डिक्रिजेज भन्ने यसको। क्वेसन नम्बर 7 मा a metal wire of length L, area of cross section A and Young's modulus Y behaves as a spring of spring constant K। अब स्प्रिङ कन्स्टेन्ट के सोधेको छ, यसलाई हामीले फर्मुला हामीसँग हुक्स लबाट आउँछ, K into extension force is equal to restoring force is equal to force constant times extension, equation 1 भयो। अर्को फेरि in terms of Young's modulus लेख्नुभयो भने यसको रिलेसन YAE by L हुन्छ, इक्वेसन 2 गर्नु। दुइटै इक्वल भएको छ, हामीलाई के को रिलेसन निकाल्नु छ, KE is equal to YAE by L भयो। सो यहाँबाट ई क्यान्सल भयो, we get the value of K as YA by L. So this is the required relation for spring constant. So YA by L हाम्रो अप्सन ए चाहिँ करेक्ट छ। क्वेसन नम्बर 8 मा a spherical ball contracts in volume भनेको छ। यो भोलुमेट्रिक स्ट्रेन दिएको तपाईँहरूलाई, भोलुमेट्रिक स्ट्रेन पर्सेन्टमा दिएको छ 0.01 टाइम्स 1 बाई 100 गर्नुहोस्, यसको भ्यालु 1 टाइम्स 10 to the power minus 4 आउँछ। अनि subjected to normal uniform pressure भनेको छ। त्यो प्रेसर भनेको तपाईँहरूले स्ट्रेस मान्न सक्नुहुन्छ। यहाँ stress is P is equal to 100 ATM। यसलाई कन्भर्ट गर्दा तपाईँहरूको 100 times 1.01 into 10 to the power 5 newton per meter square हुन्छ। यसलाई सिम्पली तपाईँहरूले 1.01लाई हटाउनु भयो भने त्यो किसिमको एन्सर देखिँदैन। Is equal to 10 to the power 5 6 7 7 भयो भने बल्क मोडुलस भनेको छ। सो बल्क मोडुलस भनेको स्ट्रेस बाई स्ट्रेन, स्ट्रेस कति छ 10 to the power 7 by strain भनेको 10 to the power minus 4। So this come out to be 1 times 10 to the power 11. So option B is the correct answer. Question number 9 मा a uniform wire of mass m, length L, area of cross section A and Young's modulus Y hangs from the ceiling भनेको छ। So its elongation under its own weight भनेको छ। सो यहाँ ख्याल गर्ने कुरा के छ भन्दाखेरिमा यहाँ चाहिँ restoring force is equal to के अरे deforming force is equal to restoring force छ। सो नर्मल्ली हामीले स्ट्रेस निकाल्दाखेरिमा जुन स्ट्रेस लेख्छौँ that stress is F by A भन्छौँ। यो एफ भनेको अलिकति नोटिस हामीले गर्दैनौँ, actually this F is restoring force not deforming force. Maximum केसेसमा F र रिस्टोरिङ फोर्स र डिफर्मिङ फोर्स इक्वल हुन्छ है, त्यस कारण हामीले यो त्यति यसलाई अलिकति इम्फासिस दिइँदैन। तर पनि ख्याल गर्ने कुरा के हुन्छ भन्दाखेरिमा स्ट्रेस भनेको restoring force per unit area हो। अहिलेको लागि रिस्टोरिङ फोर्स आफ्नै वेट छ भनेपछि एमजी बाई ए लेखिदिनुहोस्। अनि त्यसपछि तपाईँहरूलाई इलोङ्गेसन अन्डर it's weight भनेको छ, अरू सबै कुरा दिएको छ हैन। यसपछि हामी जाउँ इलोङ्गेसन निकाल्नलाई हामी यङ्स मोडुलसमा जाउँ। Y is equal to stress, stress भनेको force per unit area by elongation by original length L. So यहाँबाट हाम्रो F L by E into A आउँछ र हामीलाई सोधेको के हो फेरि इलोङ्गेसन हो। This is equal to FL by Y into A. यहाँ ख्याल गर्ने कुरा के छ भन्दाखेरिमा युनिफर्म वायर छ हैन, त्यस कारण लेन्थ लिँदाखेरि हामीले यसको सेन्टर अफ माससम्मको लेन्थ लिन्छौँ।
सो यसको यदि यो वायरको लेन्थ तपाईँहरूको एल दिएको छ भने सेन्टर अफ माससम्मको लेन्थ मात्र लिनुपर्छ तपाईँहरूले यसको इफेक्टको लागि। त्यस कारणले यसको भ्यालु एल बाई टू हुन्छ। सो एल बाई टू राख्नु पऱ्यो है, एल बाई टू। सो यो गर्दाखेरिमा elongation E is equal to F L by two Y A. F भनेको फेरि हाम्रो के छ? एमजी छ। F is equal to MGL by two Y A. MGL by two Y A भनेको हाम्रो अप्सन डीमा रहेछ है त। त्यस्तै गरी क्वेसन नम्बर 10मा the bulk modulus for an incompressible liquid. अब बल्क मोडुलस भनेको त हाम्रो के हो भन्दाखेरिमा त्यहाँ पनि फेरि स्ट्रेस बाई भोलुमेट्रिक स्ट्रेन हो। इनकम्प्रेसिबल छ भने त्यसको लागि स्ट्रेन के हुन्छ? स्ट्रेन जिरो हुन्छ। सो स्ट्रेन जिरो भइसकेपछि स्ट्रेस अपन स्ट्रेन जिरो छ भने bulk modulus come out to be infinite. So यो पनि के हुने भयो? इन्फिनिटी हुने भयो। Option C is our answer. अनि क्वेसन नम्बर 11मा a cube of side 40 centimeter, a cube बनाएको छ, हामीलाई अलिक क्रस सेक्सनल एरिया चाहिन्छ यसको, कति दिएको छ? 0.4 मिटर लेखौँला। अनि यसको एरिया के हुन्छ? त्यही 0.4 स्क्वायर भयो, that is equal to 0.16 meter square. अनि del X is equal to shear strength निकाल्नुपर्छ, 0.1 मिलिमिटर छ, 10 to the power minus 3, यसलाई हामीले 10को पावर माइनस 4 लेखौँ, यति मिटर भयो। अनि टेन्जेन्सियल फोर्स भनेको छ, फेरि फोर्स पनि दिएको छ 8 kilo newton. So 8 kilo newton भनेको 8 times 10 to the power 3 newton भयो। अनि सियर मोडुलस अफ क्युब भनेको छ। सो सियर मोडुलस निकाल्न तपाईँहरूले this eta is equal to shear stress upon shear strain. Stress भनेको force per unit area by del X by L हुन्छ। सो यसले गर्दाखेरिमा F into L by del X into A भयो। र यहाँ हामीले भ्यालु राख्दा एफको value 8 times 10 to the power 3 छ, हाम्रो एल चाहिँ 0.4 छ, अनि त्यसपछि डेल एक्स हाम्रो 10 to the power minus 4 छ, अनि हाम्रो एरिया चाहिँ 0.16 छ। यसलाई क्यालकुलेसन गर्नुहोस्, जुन भ्यालु आउँछ त्यति न्युटन पर मिटर स्क्वायरमा एन्सर हुन्छ है त। त्यसपछि क्वेसन नम्बर हामी 12मा छ। सो स्टिल वायरको एरिया अफ क्रस सेक्सन दिएको छ। अब हामीले यहाँ लेखौँ A is equal to 0.2 centimeter square, यसलाई कन्भर्ट गर्दा 0.2 times 10 to the power minus 4 meter square. अनि यङ्स मोडुलस दिएको छ Y is equal to 2 times 10 to the power 11 newton per meter square. The force required to double its length, यहाँ ख्याल गर्ने कुरा छ है। सो एफ सोधेको छ, F is equal to what, अनि एलोङ्गेसन जुन दिएको छ, जुन एक्सटेन्सन छ, this is equal to double भएपछि इनिसियल्ली यदि एल थियो भने यदि डबल लेन्थ हुँदा टु एल भयो, टु एल माइनस इनिसियल गर्दाखेरिमा फेरि एल आयो। सो डबल it's length भन्यो भने त्यो बेलामा तपाईँहरूले सिम्पली स्ट्रेनको भ्यालु के लेखिदिनुहोस्, strain is equal to 1 लेखिदिनुहोस्। यति भइसकेपछि अब क्यालकुलेसन झन् इजी छ। क्यालकुलेसन गर्नको लागि तपाईँहरूलाई Y is equal to force per unit area by strain भयो। स्ट्रेनको भ्यालु 1 भएको कारणले मैले लेखेँ यहाँ, फोर्स पर युनिट एरिया आइहाल्यो। सो यहाँबाट हामीलाई एफ चाहिएको छ, एफ is equal to हाम्रो Y times A, 2 times 10 to the power 11 into area हाम्रो कति छ, 0.2 times 10 to the power minus 4 छ। सो यो क्यालकुलेसन गर्दाखेरिमा 2 2 4 आयो, 4 times 10 to the power 6 newton. So option D चाहिँ राइट रहेछ है त। 13मा फेरि बल्क मोडुलस अफ रबर भनेको छ is this, that is B is equal to 9.8 times 10 to the power 8 newton per meter square दियो। अनि टु what depth सोधेको छ, डी चाहियो हामीलाई, to what depth. A rubber ball be taken in a lake so that its volume decrease by this. So volumetric strain दिएको, so volumetric strain is equal to 0.1% छ। यसलाई हामीले 0.1 times 1 by 100 गरौँ, this is 10 to the power minus 3। अनि हाइट सोधेको छ, त्यसको लागि हामीले सुरुमा हामीलाई प्रेसर निकाल्नुपर्छ। प्रेसर निकालेर प्रेसरबाट फेरि के आउँछ, डेप्थ आउँछ है त। फर्स्टमा के निकालौँ, bulk modulus is equal to F by A, that is pressure P by strain है। स्ट्रेन भनेको डेल भी बाई भी भयो, नेगेटिभ पनि लेखिन्छ हामीले यहाँ। So P is equal to निकाल्नु छ हामीले अब यहाँबाट, P is equal to B times strain भयो। अनि बीको भ्यालु हाम्रो कति छ, 9.8 times 10 to the power 8 छ। र हाम्रो स्ट्रेनको भ्यालु चाहिँ 10 to the power minus 3 छ। This is equal to 9.8 times 10 to the power 5। यति हाम्रो newton per meter square pressure आयो। अब हामीलाई थाहा छ लिक्विडको pressure P is equal to के हुन्छ, डिजी हो।
अनि पीको भ्यालु हामीसँग 9.8 times 10 to the power 5 छ। अनि हामीलाई डेप्थ निकाल्नु परेको छ, डेप्थलाई मैले याच लेखेँ अहिले। अनि density of water is 10 to the power 3, अनि जीलाई मैले 9.8 लेखेँ। यो राख्दाखेरिमा यहाँबाट याचको भ्यालु कति आउँछ? This h is equal to 10 to the power 5 by 10 to the power 3 is 100 meter. So 100 meter is the correct option. Question number 14 मा सो पोइजन रेसियो दियो तपाईहरुलाई कति? Sigma is equal to 0.4. If there is decrease of cross sectional by 2% भन्यो, क्रस सेक्सनल एरिया चाहिँ 2% ले घटेको छ, the percentage increase in its length be भनेको छ। सो सुरुमा तपाईहरुले सिग्मा is equal to हाम्रो डेल डी बाई डी भनेको change in diameter per unit original diameter अनि change in length per unit length हुन्छ है। सो हामीले यो माथिको जुन छ यसलाई हामीले ल्याटरल स्ट्रेन भन्छौँ, this is lateral strain, अनि यो चाहिँ हाम्रो लङ्गिट्युडिनल स्ट्रेन। यो दुईटाको रेसियोलाई हामीले पोइजन्स रेसियो भनेर भन्छौँ। जस्तो कुनै पनि अब्जेक्ट छ, एउटा यस्तो ल वायर छ भने यदि यो वायरलाई हामीले यसरी एलोङ्गेसन तन्काइयो भने त्यो बेला यसको लेन्थ बढ्दै गर्दाखेरिमा जब लेन्थ बढ्छ, लेन्थ बढ्दै गर्दा डायमिटर के हुन्छ? घट्छ। यसको बारेमा आइडिया दिन्छ पोइजन्स रेसियोले त। फेरि यसलाई सल्भ गरौँ। यसलाई सल्भ गर्नलाई हामीलाई दिएको छ, यहाँबाट हामीले निकाल्नुपर्ने के छ? डेल एल बाई एल निकाल्नुपर्ने छ है त। सो फर्स्टमा के गरौँ भन्दाखेरिमा एरियाको फर्मुला लगाउँ। यो चाहिँ अलिकति इरर एनालाइसिस टाइपको क्वेसन पनि हो, यो चाहिँ पछाडि इन्ट्रान्सको लागि धेरै इम्पोर्टेन्ट क्वेसन छ। सो एरियाको फर्मुला हामीलाई के थाहा छ? Area is equal to in terms of diameter pi d square by 4। यो पाई बाई 4 कन्सटेन्ट भएको कारणले गर्दा त्यहाँ हामीले change in area per unit area is equal to के हुन्छ? यो 2 अगाडि आउँछ अनि डेल डी बाई डी हुने भयो। सो यसबाट डेल ए बाई ए को भ्यालु दिएको छ तपाईँहरूलाई 2% is equal to 2 times del D by D आइसकेपछि डेल डी बाई डीको भ्यालु हाम्रो कति आयो? 1% आयो। अब फेरि हामीलाई sigma is equal to formula के छ? Del D by D by del L by L छ। सो यसबाट हामीले डेल एल बाई एल निकाल्दाखेरिमा we get del D by D by Poisson ratio भयो। सो यहाँबाट के आउने भयो भन्दा del L by L is equal to यो भनेको 1% छ, 1% बाई 0.4 गर्दा यसलाई हामीले 2.5% लेख्न सकियो है त। सो हाम्रो 2.5% सीमा छ, यही नै हाम्रो करेक्ट अप्सन भयो। अब त्यसपछि नेक्स्ट क्वेसन छ, क्वेसन नम्बर 15 मा अल्फा छ। त्यसपछि Young's modulus of material is Y, the strain energy density. Strain energy density भने पनि इनर्जी डेन्सिटी नै हो। Energy density U is equal to हामीलाई थाहा छ 1/2 स्ट्रेस टाइम स्ट्रेन हो। यसलाई हामीले सिम्पली यङ्स मोडुलसको टर्ममा लेखियो भने यङ्स मोडुलस भनेको स्ट्रेस बाई स्ट्रेन हुन्छ, त्यस कारणले स्ट्रेस भनेको यङ्स इन्टु स्ट्रेन भयो, into strain 1/2 times Y दिएको छ, वाइ नै लेख्ने भनेको छ। स्ट्रेन भनेको चाहिँ हाम्रो अल्फा छ, अनि फेरि इन्टु अल्फा गर्दा 1/2 y alpha square आयो, 1/2 y alpha square option A. त्यसपछि हाम्रो एमसिक्यूको लास्ट क्वेसन छ। Wires A and B are made from same material. A has twice the diameter and 3 times the length of B भनेको छ। सो वायर ए छ, अर्को वायर बी छ। Let's say wire B को लागि मैले सेम मटेरियल भनेपछि यङ्स मोडुलस सेम हुने भयो। डायमिटर मैले D2 लेखेँ, D2 लाई मैले डी माने भने D1 कति हुनु पर्यो? ट्वाइस भनेपछि 2D हुनु पर्यो। त्यस्तै गरेर लेन्थलाई फेरि L2 is equal to L छ भने यो चाहिँ 3 टाइम्स भनेको छ, L1 is equal to 3L हुनु पर्यो। If the elastic limit are not reached when each stress by same tension, the ratio of energy stored in A to that in B भनेको छ। सो इनर्जी स्टोरको फर्मुला हामीसँग छ, energy store E is equal to 1/2 force into extension. So यसलाई हामीले अब एक्सटेन्सन हामीसँग यहाँ छैन, सो एक्सटेन्सनलाई कन्भर्ट गरौँ। सो एक्सटेन्सनलाई कन्भर्ट गर्नलाई हामीलाई Y is equal to F by A by E by L छ। सो यसबाट हेर्दाखेरिमा हाम्रो E को रिलेसन के हुन्छ? E is equal to Y into A। यसलाई हामीले इनर्जीमा राखिदिउँ। अब इनर्जीमा राख्दाखेरिमा E is equal to 1/2 F भइहाल्यो इन्टु फेरि F L by Y A छ। सो यहाँबाट धेरै कुरा सबै कुरा कन्सटेन्ट भनेको छ। सो कन्सटेन्ट नभएको लेन्थ र एरिया छ अथवा डायमिटर छ। So 1/2 F square by Y constant भयो, एल बाई ए देखियो है त।
सो यसपछि E is equal to अगाडिको सबैलाई कन्स्टेन्ट के लेखौँ, एल बाई ए भयो। अब के हुने भयो, E1 is equal to constant भइहाल्यो, L1 KL1 by A1। अनि L1 त L1 नै छ, कति छ हाम्रो भ्यालु, L1 को value it's 3L by A1 is in terms of diameter लेख्दाखेरिमा pi D1 square by 4 भयो। सो फेरि कन्स्टेन्ट त क्यान्सल नै हुन्छ, त्यस कारणले E1 is equal to 3L K 3L into 4 by pi D1 भनेको हाम्रो 3 छ, 2D छ, 2D को स्क्वायर गर्दाखेरिमा 4D square भयो। यसलाई इक्वेसन 1 लेखौँ। त्यस्तै गरेर E2 गर्दाखेरि के त के नै आउँछ, लेन्थ एल छ, सो एल भयो, अनि इन्टु 4 त तलको आउने भयो, plus pi into D square भयो। सो यहाँबाट अब दुइटालाई डिभाइड गरिदिउँ, E1 by E2 गरिदिउँ। यो गर्दाखेरि हाम्रो के क्यान्सल भयो, एल क्यान्सल भयो, 4 पनि क्यान्सल भयो, डी स्क्वायर पनि क्यान्सल भयो, पाई पनि क्यान्सल भयो। सो यहाँबाट रेसियो के आयो, E1 by E2 is equal to 3 by 4। यो हाम्रो करेक्ट अप्सन भयो है त। सो 3 बाई 4 हामीसँग छ बीमा। ओके, अब हामी एक्जाम स्टाइल क्वेसनमा जाउँ। यसमा सर्ट क्वेसन र नुमेरिकल अनि गिभ रिजन टाइपको क्वेसन हुन्छ। सो फर्स्टमा क्वेसन नम्बर एमा define deforming force and restoring force भनेको छ। तपाईँले डिफर्मिङ फोर्स भनेको कुनै पनि बडीमा अप्लाई गरिसकेपछि जसले सेप र साइज चेन्ज गर्छ बडीको है, सेप साइज चेन्ज गर्छ भने त्यो खालको फोर्सलाई हामीले डिफर्मिङ फोर्स भन्छौँ। र रिस्टोरिङ फोर्स, फेरि रिस्टोरिङ फोर्स जब डिफर्मिङ फोर्स लगाइन्छ, डिफर्मिङ फोर्स लगाइसकेपछि बडीले आफ्नो initial configuration, initial position regain गर्नको लागि जुन बडीमा फेरि पछि डेभलप हुने फोर्स हुन्छ त्यसलाई हामीले रिस्टोरिङ फोर्स भनेर भन्छौँ। सो यति कुरा लेख्दिनु होला, सिम्पल कुरा छ। अनि बीमा सिटी एन्ड प्लास्टिसिटी भनेको छ। इलास्टिसिटी भनेको चाहिँ बडीको टेन्डेन्सी हो, जसको कारणले गर्दाखेरि बडी आफ्नो ओरिजिनल कन्फिगरेसनमा आउन खोज्छ after removal of deforming force, यदि इलास्टिक लिमिटभित्र छ भने है। So the tendency of a body to regains its original configuration after removal of deforming force is known as elasticity. अथवा बडीको tendency to oppose any change in its shape and size is called elasticity भन्न पनि मिल्छ। र सिमिलरली प्लास्टिसिटी भनेको फेरि बडी चाहिँ आफ्नो ओरिजिनल कन्फिगरेसनमा नआउने even after removal of deforming force, that is called plasticity. अनि जुन पछाडिको जुन सेगमेन्ट छ why steel is more elastic than rubber भन्ने छ, त्यसलाई तपाईँले डेफिनेसनसँग पनि जोड्न सक्नुहुन्छ है। कस्तो हुन्छ भन्दाखेरि स्टिलको जुन टेन्डेन्सी हुन्छ आफ्नो ओरिजिनल कन्फिगरेसनमा आउने जुन टेन्डेन्सी हुन्छ after removal of deforming force, त्यो चाहिँ अलिक बढी हुन्छ, जसको कारणले गर्दाखेरिमा steel is more elastic than rubber. अझ रबरलाई हामीले इलास्टोमर्स भनेर भन्छौँ। रबरमा चाहिँ हामीले थोरै डिफर्मिङ फोर्स लगाए पनि धेरै स्ट्रेन प्रड्युस हुन्छ। सो तपाईँहरूले why steel is more elastic than rubber भन्यो भने steel has greater tendency to oppose any change in its shape and size भनेर भन्नुहोस्, अथवा steel will regains its original configuration after removal of deforming force soon, एकदम छिटो भन्नुभयो भने यसको एन्सर पुग्छ है त। अब म नुमेरिकलमा गएँ क्वेसन नम्बर सीमा। A force of 20 newton given लेखौँ, F is equal to 20 newton छ गिभनमा, अनि to the inter long length दिएको छ 4 मिटर एन्ड एक्सटेन्सन चाहिँ 0.24, एक्सटेन्सनलाई मैले ई लेखेँ 0.24 मिलिमिटर, यसलाई हामीले 0.24 times 10 to the power minus 3 meter लेखौँ। If the diameter of wire is 2 millimeter, फेरि डी पनि दियो तपाईँहरूलाई 2 millimeter, so D is equal 2 millimeter, 2 times 10 to the power minus 3 meter। अनि calculate the stress on wire भनेको चाहिँ सिम्पल क्वेसन भयो, फर्मुला मात्रै हान्ने क्वेसन भयो। Stress is equal to force per unit area, restoring force per unit area. अब फोर्स तपाईँलाई दिएको छ, एरिया निकाल्नलाई पाई डी स्क्वायर गर्नुहोस्, F by pi D square by 4 गर्नुभयो भने एरिया आउँछ, डायमिटर दिएको छ है त। सो यसरी तपाईँहरूको फर्स्ट काम भयो। सेकेन्डमा तपाईँलाई स्ट्रेन सोधेको छ। सो स्ट्रेन भनेको change in configuration per unit original configuration. So change in configuration के छ, एक्सटेन्सन दिएको छ तपाईँहरूलाई, हामीले ई लेखेका छौँ, अपन ओरिजिनल भनेको एल। सो यो पनि दुइटै गिभन छ, यसको कुनै युनिट हुँदैन, यसलाई तपाईँहरूले न्युटन पर मिटर स्क्वायरमा लेख्नुहोस्, युनिटलेस क्वान्टिटी भएको कारणले जस्ट नम्बर लेख्नुहोस्, रेसियो निकालेपछि सक्यो है त। अनि फेरि यङ्स मोडुलस निकाल्न भनेको छ। यो दुईवटा कुरा आइसकेपछि यङ्स मोडुलस भनेको stress applied by strain produce. So तपाईँसँग स्ट्रेस छ, स्ट्रेन पनि छ, सो दुइटैको रेसियो निकाल्नुभयो भने यङ्स मोडुलस हुन्छ। यङ्स मोडुलसको र स्ट्रेसको युनिट सेम हुन्छ र भ्यालु निकालेर न्युटन पर मिटर स्क्वायर लेख्नुहोस्, काम बन्छ है त। Question number 2, what is elastic after effect?
सो इलास्टिक आफ्टर इफेक्ट भनेको जस्तै कुनै पनि बडीमा अप्लाई गरेको डिफर्मिङ फोर्स रिमुभ गरियो भने बडीले आफ्नो ओरिजिनल कन्फिगरेसन, तर कुनै कुनै बडीको नेचर कस्तो हुन्छ भन्दाखेरिमा अलि ढिलो आफ्नो ओरिजिनल कन्फिगरेसन रिगेन गर्छन् after removal of deforming force. जुन डिले हुन्छ, the delay in time by bodies to regains their original configuration, original shape and size after the removal of deforming force is known as elastic after effect. यसलाई तपाईँले यति लेखिदिनुहोस्। त्यसपछि stone is more rigid than iron भनेको छ। सो रिजिडको मिनिङ सेप र साइज चेन्ज नहुने भन्नु खोजेको हो, होइन। अब आइरनलाई हामीले सेप र साइज चेन्ज गर्न सक्छौँ, त्यसमा हाम्रो स्ट्रेन प्रड्युस गर्न सक्छौँ, तर स्टोनमा चाहिँ हामीले सेप चेन्ज गर्न खोज्दाखेरिमा यो ब्रेकिङ जोनतिर जान्छ है, यो फ्र्याक्चर जोनतिर जान्छ। अथवा हामीले यसलाई के पनि भन्न सकिन्छ भन्दाखेरिमा stone offers more opposition to deforming force. जसले धेरै अपोजिसन अफर गर्छ त्यसलाई हामीले मोर इलास्टिक भन्न पनि मिल्छ, मोर रिजिड भन्न पनि मिल्छ है त। त्यस कारणले stone is more rigid than air because stone offers more opposition to deforming force. Question number Seema numerical छ। Copper wire and steel wire of same cross sectional area भनेको छ। दुइटाको ए चाहिँ सेम रहेछ। एउटा कपर वायरको लेन्थ तपाईँहरूलाई L1 लेखेँ मैले, that is 1 metre, र यसको लेन्थलाई L2 लेखेँ, that is 2 metre. दुइटैको एरिया सेम छ भने let that area is A. So A1 A2 is equal to A नै हुने भयो। Are connected to end to end, a force is applied. तपाईँहरूले एउटा यस्तो कपर वायर छ र सँगै तपाईँहरूले अर्को आइरन के अरे स्टिल वायर जोड्नुभयो होइन, यो कपर यो स्टिल जोड्नुभयो भने यसलाई तपाईँहरूले यदि फोर्स डिफर्मिङ फोर्स एकैचोटि एक ठाउँमा जोडेको भएको कारणले गर्दाखेरिमा जुन डिफर्मिङ फोर्सलाई हुन्छ त्यो डिफर्मिङ फोर्स पनि सेम हुन्छ र डिफर्मिङ फोर्सको कारणले फेरि त्यसमा डेभलप हुने जुन रिस्टोरिङ फोर्स छ त्यो पनि के हुन्छ, सेम हुन्छ। सो दुइटै केसमा हाम्रो यहाँ के हुने भयो, फोर्स पनि F1 is equal to पनि हामीले एफ मानौँ र F2 is equal to पनि एफ मानौँ। अनि a force is applied which stretches their combined length by 1 centimeter. So हामीले यसलाई डेल एल लेखौँ, that del L is equal to दुईटाको extension del L1 that is for copper plus del L2 that is for steel. This is equal to 0.1 centimeter छ, 1 centimeter, this is equal to 10 to the power minus 2 meter. Find how much each wire is elongated भनेको छ है। सो यसमा तपाईँहरूले यङ्स मोडुलस त्यो कपर भने यो चाहिँ स्टिल लेखौँ है त, 1 चाहिँ मैले कपरलाई लेखेको छु। Steel is equal to force per unit area. दुइटैको लागि स्ट्रेस चाहिँ हुने भयो del L2 by L2 भयो। तपाईँले यदि दुईटाको रेसियो निकाल्नु वाइसी बाई वाइएस निकाल्नु भयो भने स्ट्रेस स्ट्रेस क्यान्सल हुन्छ, त्यस कारण del L1 by L1 is upon del L2 by L2 हुने भयो। सो यसमा के आउनु भयो, del L2 into L1 by del L1 into L2 हुने भयो। तपाईँले यसमा वाइ र यसको इक्वेसन भ्यालु दिएको छ, कपर र अनि स्टिलको भ्यालु दिएको छ। तपाईँहरूसँग डेल L2 र डेल L1 छैन, तर L1 र L2 चाहिँ दिएको छ। सो यहाँबाट तपाईँहरूको अर्को भ्यालु आउँछ, यसलाई एउटा इक्वेसन 2 भन्नुहोस् र इक्वेसन यो र इक्वेसन यो सल्भ गरेर तपाईँहरूले यसलाई 1 भन्नुहोस्, यसलाई 2 भन्नुहोस् र दुईवटा इक्वेसन सल्भ गरेर तपाईँहरूले डेल L1 र डेल L2 निकाल्न सक्नुहुन्छ है त। क्वेसन नम्बर 3 मा why are steel rod embedded in concrete भनेको छ, in a house roof, explain भनेको छ। मैले सिम्पल हिन्ट दिएँ तपाईँहरूलाई, टु इन्क्रिज टेन्साइल स्ट्रेन्थ भनेर भनेको छ। सो टेन्साइल स्ट्रेन्थ बढाउनुको लागि चाहिँ स्टिल रडहरू चाहिँ कङ्क्रिटमा इम्बेड गरिन्छ हाउस रुफहरूमा भनेर भन्नु पऱ्यो। तपाईँहरूले यो पोइन्ट पार्नु पऱ्यो, की पोइन्ट यही हो, अरू कुरा तपाईँहरूले सेन्टेन्स बनाएर लेख्न सक्नुहुन्छ है त। बीमा why are bridges declared unsafe after long use भनेको छ। तपाईँहरूले इलास्टिक फ्याटिकको कुरा गर्नुपर्छ यहाँ। इलास्टिक फ्याटिक भनेको कन्टिन्युसली यदि कुनै पनि बडीलाई, इलास्टिक बडीलाई हामीले अल्टरनेटिङ डिफर्मिङ फोर्स भनेको चेन्जिङ डिफर्मिङ फोर्समा यदि राखियो भने, रिपिटेडली लङ टाइमसम्म युज गरियो भने त्यसपछि त्यो बडीले आफ्नो इलास्टिक प्रोपर्टीहरू लस गर्दै जान्छ, त्यसलाई हामीले इलास्टिक फ्याटिक भन्छौँ। सो यसमा हिन्ट के दिएँ मैले, after long use the metal use in bridges loses its elastic strength, that is elastic फ्याटिकको कारणले गर्दा भन्ने यो पोइन्ट जोड्नुहोस्, अरू सेन्टेन्स बनाएर लेख्नुहोस्, पुगिहाल्छ है त। अब हामी क्वेसन नम्बर सीमा जाउँ, नुमेरिकल छ क्वेसन नम्बर सीमा। A wire of length 2.5 meter, so length that's L is equal to 2.5 meter, area of cross section A is equal to 1 times 10 to the power minus 6 meter square, has a mass of 15 kg. So तपाईँहरूलाई mass m is equal to 15 kg दियो। Hanging on it, what is the extension produced? E is equal to what? अनि how much is the energy stored in extended wire? तपाईँहरूलाई पोटेन्सियल इनर्जी पनि सोध्यो अनि यङ्स मोडुलस दिएको छ, y is equal to 2 times 10 to the power 11। यो सिम्पल क्वेसन भयो। अब यहाँ ह्याङ्गिङ अन it भनेको छ, सो यसको लागि हाम्रो डिफर्मिङ फोर्स चाहिँ एमजी हुने भयो, एफको भ्यालु यसमा एफ is equal to हामीले एमजी गर्नु पाइयो। सो त्यो डिफर्मिङ फोर्स नै रिस्टोरिङ फोर्ससँग इक्वल हुन्छ यो केसमा पनि। सो स्ट्रेस यहाँबाट आउने भयो है त। हामीलाई निकाल्नुपर्ने चाहिँ ई। ईको लागि हामी यङ्स मोडुलसबाट जाउँ। Why is equal to हाम्रो formula force per unit area stress by strain भनेको change in length extension by original length L. So हामीले निकाल्नुपर्ने चाहिँ ई। सो ईको लागि हाम्रो रिलेसन हुन्छ फोर्स इन्टु लेन्थ बाई अनि why into ए। हामीसँग सबै कुरा छ। सो फोर्स हामीसँग छ एमजी, 15 टाइम्स जी भनेको 10, 150 न्युटन। हामीसँग एफ छ, हामीसँग एल छ, हामीसँग वाइ छ, हामीसँग ए छ। सो सबै भयो, यहाँबाट निकाल्नुहोस्। यसको कुनै युनिट हुँदैन, युनिटलेस क्वान्टिटी, जस्ट भ्यालु निकाल्नुहोस्, काम बनिहाल्छ है त। क्वेसन नम्बर 4मा so what is elastic fatigue? म भर्खरै माथिल्लो क्वेसनमा भनिसकेँ, यो कुरालाई फेरि रिपिट गरिनँ मैले। अनि why do spring balances show wrong reading after being use for long time? तपाईँले यसमा पनि इलास्टिक फ्याटिकको कुरा नै गर्ने हो। लङ टाइमसँग हामी यदि त्यो स्प्रिङ युज गरियो भने त्यो युज गर्दाखेरिमा त्यसमा इलास्टिक फ्याटिक हुन्छ अनि त्यसको कारणले गर्दा त्यसले इलास्टिक प्रोपर्टीहरू लस गर्दै जान्छ, त्यसलाई हामीले इलास्टिक फ्याटिक भन्छौँ भनेर अगाडि भनिसक्यौँ। त्यसले इलास्टिक प्रोपर्टी लस गरेको कारणले गर्दा रिडिङ पनि मिस्टेक देखाउँछ, रङ देखाउँछ भनेर भन्नु पऱ्यो है त। अनि बीमा compare the mechanical properties of steel cable made by twisting many thin wires together with those of solid steel rod of same diameter. यसको लागि तपाईँहरूले यो रियल लाइफमा पनि तपाईँहरूले देखेको कुरा हो, जुन पुलहरू हुन्छ, ब्रिजेस हुन्छ, त्यो ब्रिजमा युज गर्ने जुन वायरहरू हेर्नुभयो भने तपाईँहरूले त्यो वायरहरू चाहिँ सानो सानो वायरहरूलाई ट्विस्टिङ गरेर एउटा मोटो वायर बनाएको हुन्छ, न कि एउटा सोलिड वायर युज गर्छ। सो त्यसको लागि के भन्नु पऱ्यो भन्दाखेरिमा steel cable made by twisting many thin wires has greater tensile strength. So tensile strength धेरै हुनु भनेको फ्लेक्सिबिलिटी बढी हुनु है। अनि has less shear strength, rigidity बढी रिजिड भयो भने त्यसमा आउने केही चेन्जेसको कारणले गर्दाखेरिमा त्यो नचलिकन बस्छ, जसको कारणले गर्दाखेरिमा त्यहाँ केही एक्सिडेन्ट हुने, फ्र्याक्चरहरू हुने हुनसक्छ। जसको कारणले गर्दाखेरिमा यहाँ पोइन्ट मेन के पर्नु पऱ्यो भन्दा यदि हामीले ट्विस्टिङ मेनी थिन वायर गऱ्यौँ भने त्यसको कारणले गर्दा त्यसमा टेन्साइल स्ट्रेन्थ बढ्छ, फ्लेक्सिबिलिटी बढ्छ, तर shear strength that is rigidity घट्छ। But solid steel has opposite nature भनेको सोलिड स्टिलको फ्लेक्सिबिलिटी कम हुने भयो होइन, टेन्साइल स्ट्रेन्थ कम हुने भयो, रिजिडिटी बढी हुने भयो। तर पुलमा युज गर्ने अथवा ब्रिजेसमा युज गर्ने अथवा ती वायरहरूको नेचर के हुनुपर्छ भन्दाखेरिमा फ्लेक्सिबिलिटी बढी र रिजिडिटी कम भएको हुनुपर्छ है त। न्युमेरिकल छ, the rubber cord of catapult is pulled back until its original length has been doubled. तपाईँहरूलाई मैले अगाडि भनिसकेको छु, लेन्थ डबल भयो भने स्ट्रेनको भ्यालु के हुन्छ, 1 हुन्छ। सो सिम्पली तपाईँले यहाँ स्ट्रेन लेख्न सक्नुहुन्छ, स्ट्रेन is equal to 1। त्यसपछि assuming that cross sectional area of cord is 2 millimeter square, A is equal to हाम्रो 2 millimeter square that's meter square. अनि यङ्स मोडुलस अफ रबर दिएको छ Y is equal to 10 to the power 7 newton per meter square. Calculate the tension string भनेको छ, T is equal to what. अनि if two arms of catapult are 6 centimeter apart and unstretched length of cord is 8 centimeter भनेको छ, लेन्थ दिएर रहेछ, what is the stretching force? यहाँ धेरै इन्फर्मेसन सोधेको छ। सो तपाईँहरूले यसलाई कसरी गर्नु पऱ्यो भन्दाखेरिमा यसलाई सल्भ गर्नलाई ल एउटा क्याटापल्ट छ, यो दुईवटा पोइन्ट लेट गरौँ। यो क्याटापल्ट चाहिँ दुईवटा वायर क्याटापल्टको रबर चाहिँ यस्तो छ हैन, अनि यी दुईवटा बिचको लेन्थ कति दिएको छ हामीलाई 6 सेन्टिमिटर दिएको छ। अब हामीले यहाँबाट फोर्स लगाउने हो हैन, यो फोर्स हो। सो टेन्सन त हाम्रो रबरमा टेन्सन फोर्स लाग्छ, which is away from body. अनि यस्तो गर्दाखेरिमा तपाईँहरूले यहाँ निकाल्नु पर्ने एउटा टेन्सन छ, अर्को फोर्स छ है त। अनि टेन्सन निकाल्नलाई के गर्यो भन्दा एउटा कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ थोरै यहाँ हामीले एक्स्ट्रा। यो चाहिँ वायर छ, वायरको लेन्थ दिएको छ 8 सेन्टिमिटर। तपाईँ एउटा ट्रायङ्गल जस्तो बनाउनुहोस्, यो ट्रायङ्गल बनाउनु भयो भने यो 90 डिग्री भयो, यो चाहिँ बिचमा यो 3 सेन्टिमिटर भयो, यताको पोर्सन यहाँदेखि यहाँसम्म 3 सेन्टिमिटर, अनि यो 8 सेन्टिमिटर छ। You can find theta. अब थिटा निकाल्नु भयो भने थिटाबाट के आउँछ, टीको यो कम्पोनेन्ट निकाल्नुहोस्, टीको यताको component T cos theta, T cos theta, अनि यो टूको यताको कम्पोनेन्ट पनि के हुन्छ, टी कस थिटा। सो यहाँबाट के देखिन्छ भन्दाखेरिमा this force is equal to 2 times T cos theta हुन्छ। सो हामीले यदि टी निकाल्न सकियो भने के आउँछ हाम्रो एफ पनि आउँदो रहेछ है त। सो यसको लागि सुरुमा टी निकालौँ। टी निकाल्नुको लागि हामीलाई formula Y is equal to tension per unit area by strain, stress by strain हो के अरे। सो हामीसँग स्ट्रेन चाहिँ 1 छ, डाइरेक्ट राखिदिउँ, T by A into A गरौँ। सो यहाँबाट हाम्रो टी सिम्पली आउने भयो है, किनभने हामीसँग वाइ पनि छ, ए पनि छ, स्ट्रेन 1 छ। सो यहाँबाट टी निकाल्नुहोस्, त्यसपछि अर्को हामीलाई 2 थाहा छ, टी थाहा छ, हामीलाई ठिटा चाहियो। सो ठिटा निकाल्ने तरिका फेरि यो ट्रायङ्गल हेर्नुहोस्। यो ट्रायङ्गलमा ठिटा भनेको ल let's say this is our perpendicular, यो पर्पेन्डिकुलर भयो, यो हाइपोटेनस भयो, साइन थिटा भयो। So sine theta is equal to 3/8, unit दुइटैको same छ। सो यहाँबाट के निकाल्नुहोस्, ठिटा निकाल्नुहोस्, ठिटा निकालेर यसमा लगेर राखिदिनुहोस् है। सो यति गर्नुभयो भने तपाईँहरूको फोर्स पनि आउने भयो है त। सिम्पल क्वेसन छ, राम्रो क्वेसन छ है। अब जाउँ क्वेसन नम्बर 5 मा, स्टेट हुक्स ल भनेको छ। अब हुक्स ललाई हामीले दुईवटा तरिकाले डिफाइन गर्न सकिन्छ। तपाईँहरूले एउटा restoring force is proportional to extension भन्नुहोस्, एउटा restoring force is proportional to extension, अर्को चाहिँ stress is proportional to strain within elastic limit भन्न पनि सक्नुहुन्छ है। सो हुक्स ललाई तपाईँले स्टेटमा लेख्नु पऱ्यो। अब यसपछि हामी बीमा why spring made of steel but not of copper भनेको छ। स्प्रिङ चाहिँ किन स्टिलबाट बनाइन्छ, कपरबाट बनाइन्न भन्छ। सो स्टिलको चाहिँ जुन मोडुलस अफ इलास्टिसिटी हुन्छ त्यो हाई हुन्छ है, अनि कपरको बनाइयो भने त्यो कम हुने भयो। सो जति कम हुन्छ त्यति एक्सटेन्सन प्रड्युस हुन्छ है। एक्सटेन्सन प्रड्युस बढी भयो भने त्यो इलास्टिक फ्याटिङमा पनि छिटो पुग्छ र त्यसले इलास्टिक प्रोपर्टी पनि छिटो लस गर्दै जान्छ। त्यस कारणले स्टिललाई युज गरिन्छ भन्नु पऱ्यो। अनि क्वेसन नम्बर सीमा what happens to the modulus of elasticity of most of the material with increase in temperature. यसलाई माथि मैले एमसिक्यूमा सँग सो यङ्स मोडुलस चाहिँ जब टेम्परेचर बढ्छ, टेम्परेचर बढ्दाखेरिमा यङ्स मोडुलस घट्छ। किन भन्दाखेरिमा टेम्परेचरको कारणले गर्दाखेरिमा एटमहरू थर्मल मोसनमा जान्छन्, एकदम भाइलेन्ट मोसनमा जान्छन्, जसको कारणले गर्दाखेरिमा इन्टरमोलिकुलर फोर्स डिक्रिज हुन्छ। इन्टरमोलिकुलर फोर्स डिक्रिज भएपछि कुनै पनि बडीमा अप्लाई गरेको डिफर्मिङ फोर्सले धेरै एक्सटेन्सन प्रड्युस गर्न सक्छ। त्यस कारणले गर्दा यङ्स मोडुलस चाहिँ घट्ने भयो है त। त्यस्तै गरी गिभन लेखौँ। गिभनमा एरिया दिएको छ A is equal to 1 millimeter square, that is 10 to the power minus 6 meter square. तपाईँले युनिट कन्भर्जन ख्याल गर्नुहोस्। Total unstretched length, so original length दियो 10 सेन्टिमिटर, अनि स्ट्रेच भनेपछि स्ट्रेच टु this, so हामीले एक्सटेन्सन निकाल्न सकियो नि त। So 12 centimeter minus 10 centimeter गर्दा 2 सेन्टिमिटर यसको एक्सटेन्सन आयो, that is 2 times 10 to the power minus 2 meter है त। अनि यसपछि हामीलाई सोधेको छ अरू मिसाइलको मास चाहिँ m is equal to 5 gram छ, 5 into 10 to the power minus 3 kg भयो। From energy consideration or otherwise calculate the velocity of projection taking the Young's modulus of rubber as this भन्यो। सो वाई पनि दियो तपाईँहरूलाई 5 into 10 to the power 8 newton per meter square. So यसबाट तपाईँहरूले फेरि सोधेको छ भेलोसिटी भी। अब भेलोसिटी कहाँबाट आउँछ? इनर्जीबाट आउँछ। कति इनर्जी भन्दा पोटेन्सियल इनर्जी। त्यही पोटेन्सियल इनर्जी चाहिँ केमा कन्भर्ट हुन्छ? काइनेटिक इनर्जीमा। सो फर्स्टमा पोटेन्सियल इनर्जी निकाल्नुहोस्। पोटेन्सियल इनर्जी भनेको 1/2 फोर्स इन्टु एक्सटेन्सन छ। हामीसँग फोर्स छैन, त्यस कारण यसलाई in terms of Young's modulus राख्नुहोस्। YAE by L हुन्छ, एल इन्टु ई छ, इन्टु ई गर्नुहोस्। यो गर्दाखेरिमा 1/2 YAE square by L. So यहाँबाट हाम्रो पोटेन्सियल इनर्जी आयो र यति इनर्जीले चाहिँ काइनेटिक इनर्जीमा कन्भर्ट हुन्छ यो पोटेन्सियल इनर्जी भनेर तपाईँ लास्टमा फेरि के गर्नुहोस्, this energy, this PE is equal to, this loss in PE is equal to kinetic energy. So यहाँबाट PE is equal to तपाईँहरूको काइनेटिक इनर्जी कति छ, हाफ एम भी स्क्वायर। सो यहाँबाट भी निकाल्नुहोस् है त। तपाईँहरूले पिई यहाँ निकाल्नुभयो, यहाँको पीलाई यहाँ राख्नुहोस्, मास तपाईँहरूसँग छ र भेलोसिटी यहाँ निकाल्नुहोस् है त। त्यति मिटर पर सेकेन्ड निकाल्नुभयो भने भेलोसिटी पनि आयो। Define modulus of elasticity, write unit and dimension of modulus of elasticity भनेको छ। अब मोडुलस अफ इलास्टिसिटी भनेको तपाईँहरूलाई simply normal stress by strain हो हैन। ई is equal to हामीले हुक्स लबाट डिफाइन गर्छौँ, स्ट्रेस बाई स्ट्रेन भइहाल्यो, फ्रम हुक्स ल भनेर भनिदिनुहोस्। यसको युनिट लेख्दाखेरि तपाईँहरूको स्ट्रेनको युनिट चाहिँ युनिटलेस हो यो, त्यस कारण स्ट्रेसको युनिट जे हुन्छ इको पनि त्यही हुन्छ। सो इको युनिट के हुने भयो, युनिट हेरियो भने unit is newton per meter square. र डाइमेन्सन पनि भनेको छ, डाइमेन्सन निकाल्न पनि त्यति गाह्रो भएन। न्युटन भनेको फोर्सको भयो, फोर्सको एम एल टी माइनस 2 हुन्छ बाई एल 2 भयो। यसलाई क्यालकुलेसन गर्दाखेरिमा we get dimension as M 1 L minus 1 T minus 2 is the dimension of E. अनि बीमा sketch stress versus strain graph and explain proportional limit, elastic limit, yield point. यहाँ धेरै इन्फर्मेसन सोधेको छ, यो थ्योरीमै डिस्कस गर्ने क्वेसन भयो, यो अलिकति लामो हुन्छ, यसबाट हामीले धेरै इन्फर्मेसन पाउन सकिन्छ। सो सो यो क्वेसनमा सम्भव नहोला, मैले छुट्टै एउटा भिडियो बनाउँछु यसको बारेमा। म डाइरेक्ट फिगर क्वेसन नम्बर सीमा गएँ। Figure shows the force extension graph for four spring A, B, C and D. State which spring has greatest value of force constant. अब फोर्स कन्सटेन्ट भन्यो भने तपाईँहरूले हुक्स लमा जानु पऱ्यो। एफ is equal to हामीले force constant K into extension x लेख्छौँ है त। सो यदि यसलाई हामीले कम्पेयर गऱ्यौँ भने y is equal to एमएक्ससँग, so force र एक्सटेन्सनको इक्वेसन के आउनु पऱ्यो? स्ट्रेट लाइन आउनु पऱ्यो है त। सो यहाँ फोर्स दिएको छ अनि एक्सटेन्सन दिएको छ, अनि स्लोपले के दिने भयो हाम्रो? स्लोपले भ्यालु अफ फोर्स कन्सटेन्ट। अब स्लोप कसको बढी छ भन्न खोज्यो यो क्वेसनले। सो यसमा हेर्नु भने तपाईँहरूले स्लोप भनेको एक्स एक्सिससँग कसले कतिको एङ्गल बनाएको छ भन्ने कुरा हो। स्लोप याम भनेको के हुन्छ हाम्रो? Slope m is tan theta. So थिटाको value जति धेरै त्यति स्लोप धेरै। त्यस कारणले यहाँ डी भन्ने लाइन जुन छ, यो डी भन्ने लाइनको स्लोप सबभन्दा धेरै छ। जसको स्लोप धेरै त्यसको फोर्स कन्सटेन्ट पनि धेरै। So state which spring has greatest value of force constant भनेको छ। सो डीको सबभन्दा धेरै छ, त्यसपछि बीको छ, सीको छ अनि ए को छ। State which is the least stiff भनेको छ। सो लिस्ट स्टिफ भनेको कस्तो भन्दाखेरिमा तपाईँहरूले स्टिफनेस हेर्दाखेरिमा पनि जसको इलास्टिसिटी कम छ त्यो लिस्ट स्टिफ भन्न मिल्छ है त। सो इलास्टिसिटी सबभन्दा कम कसको छ भन्दाखेरिमा जसको फोर्स कन्सटेन्ट कम छ त्यसलाई पनि भन्न सकिन्छ हामीले होइन। सो यहाँ हाम्रो ए को चाहिँ सबैभन्दा कम स्लोप देखिन्छ, सबभन्दा कम फोर्स कन्सटेन्ट, त्यस कारण सबभन्दा लिस्ट स्टिफ पनि के हुन्छ? ए हुन्छ। अनि state which of the four spring does not obey Hooke's law. Hooke's law के हो? F is proportional to x हो अनि F is equal to kx हो। स्ट्रेट लाइन जुन छैन त्यसले अबे गर्दैन भन्नु पऱ्यो। स्ट्रेट लाइन कसको छैन? सीको छैन। त्यस कारणले सीको इक्वेसन हेर्दाखेरिमा हामीले सीको लागि इक्वेसन हेर्दाखेरिमा र ग्राफ हेर्दाखेरिमा स्ट्रेट लाइन नभएको कारणले गर्दाखेरिमा it does not obey Hooke's law भन्न पाइयो त। अनि क्वेसन नम्बर 8मा डिफाइन इलास्टिसिटी, मैले सुरुमै गरिसकेँ क्वेसनलाई। What are the factor on which modulus of elasticity depends? यो डिफ्रेन्ट फ्याक्टरमा डिपेन्ड गर्छ। एउटा टेम्परेचरमा डिपेन्ड गर्छ होइन, एउटा टेम्परेचरमा डिपेन्ड गर्छ। टेम्परेचर बढ्दाखेरिमा चाहिँ इलास्टिसिटी घट्छ। एउटा इक्जाम्पल छ इन्भार, इन्भारमा चाहिँ केही फरक पर्दैन, यो एक्सेप्सनल केस हो, इन्भारमा कुनै फरक पर्दैन। तर नर्मल केसमा टेम्परेचर बढ्दाखेरिमा इलास्टिसिटी के हुन्छ? घट्छ। त्यसै अरू फ्याक्टर हेर्ने हो भने दोस्रो फ्याक्टर इम्प्युरिटी एड गर्दाखेरि पनि चेन्ज हुन्छ भनिन्छ। इम्प्युरिटीको टाइपमा नेचरमा डिपेन्ड गर्छ बढ्ने कि घट्ने। सो एउटा इम्प्युरिटीको कारणले पनि चेन्ज हुने भयो। अर्को एउटा एनिलिङ भन्ने वर्ड छ, अर्को ह्यामरिङ भन्ने छ। सो दुईवटा तपाईँहरूले एटलिस्ट सम्झिनुहोस्, टेम्परेचरको कारणले र इम्प्युरिटीको कारणले है त। त्यसपछि नेक्स्ट बीमा figure shows stress strain graph for two material A and B. Use the graph to determine Young's modulus भनेको छ। अब हामीलाई स्ट्रेस र स्ट्रेन दिएको छ। अब stress is proportional to strain कसले भन्छ? हुक्स लले भन्छ। यदि हामीले यहाँ एउटा कन्सटेन्ट प्रोपोर्सनालिटी कन्सटेन्ट राख्यो भने त्यो प्रोपोर्सनालिटी कन्सटेन्ट हामीले ई राख्छौँ। यो ई नै हाम्रो के हो भन्दाखेरिमा मोडुलस अफ इलास्टिसिटी हो हैन। अब तपाईँ यो ग्राफ हेर्नुभयो भने y is equal to एमएक्ससँग compare गर्न सक्नुहुन्छ यसलाई पनि स्ट्रेट लाइनसँग है त। अब स्ट्रेसको ठाउँमा के छ हाम्रो? वाइ एक्सिसमा के छ? स्ट्रेस छ। एक्स एक्सिसमा हाम्रो के छ? स्ट्रेन छ। अनि हाम्रो स्लोपले के दिने भयो भन्दाखेरिमा स्लोपले दिने भयो यङ्स मोडुलस। त्यस कारणले हामीले बेसिकली फाइन्ड आउट गर्ने के रहेछ? स्लोप रहेछ है त। सो स्लोप अफ ए निकालौँ, ए को स्लोप निकालौँ। ए को स्लोप निकाल्न लेट चाहिँ यो पोइन्ट हेरौँ। यो पोइन्टमा हाम्रो चेन्ज इन वाइ एक्सिस कति छ? Young's modulus change in y axis 15 छ, 15 times 10 to the power 6 छ बाई यतापट्टि स्ट्रेन पर्सेन्टेजमा दिएको छ र यसको करेस्पोन्डिङ पोइन्ट 0.1 छ, 0.1% हो। यो पर्सेन्टलाई हामीले इन्टु 1/100 गर्नु पऱ्यो। सो यहाँबाट वाइ निकाल्नुहोस्, y is equal to 15 into 10 to the power 6 into 100 by 0.1 गर्नुभयो भने यो फाइन्ड why. र सिमिलरली बीको लागि तपाईँले निकाल्न सक्नुहुन्छ। कुनै एउटा पोइन्ट लेख्नुहोस्, यहाँ हाम्रो change in y axis 0.5 छ अनि change in x axis 0.1 छ। सो सिमिलरली तपाईँहरूले why of ए निकाल्नुभयो भने बी पनि निकाल्न सक्नुहुन्छ है। यो why of ए भयो, बी पनि निकाल्न सक्नुहुन्छ। त्यस्तै गरी which of the two is stronger material है। स्ट्रङ्गर फाइन्ड आउट गर्नको लागि जसको यङ्स मोडुलस धेरै छ त्यो नै स्ट्रङ्गर मटेरियल हो हैन। ए र बीको भ्यालु निकाल्नुहोस्, भ्यालु निकालेपछि जसको स्लोप धेरै आउँछ त्यसको यङ्स मोडुलस धेरै हुन्छ, जसको यङ्स मोडुलस धेरै त्यो स्ट्रङ्गर। किन भन्दाखेरिमा त्यसले त्यसको सेप र साइजमा चेन्ज गर्न खोज्ने जुन टेन्डेन्सी हुन्छ त्यसलाई बढी अपोज गर्छ। इलास्टिक हिस्टेरिसिस, यसलाई हामीले थ्योरीमा पढ्छौँ, तपाईँहरूलाई यसको बारेमा मैले यो क्वेसनमा डिस्कस गरेन अहिले। Why are rubber use as a vibration absorber भनेको छ। जुन इलास्टिक हिस्टेरिसिसमा जुन हिस्टेरिसिस कर्भ अथवा हिस्टेरिसिस लुपको जुन एरिया हुन्छ त्यो एरिया जति धेरै हुन्छ त्यति धेरै इनर्जी एब्जर्ब हुन्छ भनेर भनिन्छ हामीले। सो रबरको हेर्ने हो भने रबरको जुन हिस्टेरिसिस कर्भ हुन्छ, हिस्टेरिसिस लुप हुन्छ, त्यो लुपको एरिया एकदम धेरै हुन्छ। त्यो लुपको एरिया धेरै भएको कारणले गर्दाखेरि it can absorb more amount of energy र यसले धेरै इनर्जी एब्जर्ब गरेर थोरै मात्रै इनर्जी बडीमा ट्रान्सफर गर्छ, जसको कारणले गर्दाखेरि भाइब्रेसनहरूलाई एब्जर्ब गर्ने यसले हेल्प गर्छ। सो यसको बारेमा डिस्कस गर्नु पऱ्यो। अनि बीमा Deduce the expression for energy stored in stretch wire भनेको छ। तपाईँले त्यही पोटेन्सियल इनर्जी निकाल्नु पर्यो। Potential energy in stretch wire which is equal to 1/2 force into extension यो आउँछ। यो पनि तपाईँहरूले डेरिभेसन थाहा छ तपाईँहरूलाई हैन, हामी यो यदि थ्योरी पढ्दाखेरि चाहिँ यसको बारेमा डिस्कस गरौँला। अनि क्वेसन नम्बर सीमा दिएको छ, गिभन के छ, क्रस सेक्सनल एरिया दिएको छ स्टिल केबलको A is equal to 3 centimeter square, this is equal to 3 times 10 to the power minus 4 meter square. अनि हेज एन इलास्टिक लिमिट भनेको छ, इलास्टिक लिमिट दिएको छ 2.4 times 10 to the power 8 pascal. The maximum upward acceleration that can be given by a body, this body of mass this is equal to 1200 kg elevator supported by the cable if stress is not exceeded 1/3 of the elastic limit भनेको छ। सो तपाईँहरूले यहाँ स्ट्रेस निकाल्नु पर्यो। Stress is equal to 1/3, elastic limit यहाँ दिएको छ 1/3 times 2.40 times 10 to the power 8, यो हुन्छ 0.8 times 10 to the power 8 newton per meter square. Pascal लेखे पनि भयो, यो लेखे पनि भयो है त। अनि अरू हामीसँग ए छ, मास छ अनि स्ट्रेस छ। यसबाट हामी के निकाल्नु पर्ने छ भन्दाखेरिमा एक्सेलरेसन निकाल्नु पर्ने छ। यसको लागि फर्स्टमा हामीले फोर्स निकालौँ। सो फर्मुला छ स्ट्रेसको लागि के छ, force per unit area. So यहाँबाट हामीले फोर्स हेऱ्यौँ भने हाम्रो स्ट्रेस टाइम्स एरिया हुन्छ। स्ट्रेस हाम्रो कति छ, 0.8 times 10 to the power 8 into area हाम्रो 3 times 10 to the power minus 4 दिएको छ। यो भनेको हाम्रो 2.4 times 10 to the power 4 newton भयो। अनि एक्सेलरेसन अब फोर्स निकालिसकेपछि हामीले यहाँ अब्जेक्ट लिफ्ट चाहिँ माथि गएको केसमा, यो केसमा हामीले यसको लागि आवश्यक पर्ने एपरेन्ट वेट भनेको हाम्रो के हुन्छ, this force must be equal to m g plus A. So माथि गएको केसमा चाहिँ हामीले एमजी प्लस ए गर्नु पऱ्यो, which is equal to 2.4 times 10 to the power 4। यसलाई हामीले क्यालकुलेसन गर्दाखेरिमा हाम्रो कति आउँछ ल, फेरि हामीले यहाँ जुन एफ छ, F is equal to m g plus A is equal to 2.4 times 10 to the power 4। अनि हाम्रो एम दिएको छ 1200 केजी अनि जी is 10, 10 plus ए गर्दा 2.4 times 10 to the power 4 भयो। र यहाँबाट हामीले ए निकाल्नु छ, A is equal to 2.4 times 10 to the power 4 by 1200 गरौँ माइनस 10 गर्दा र 10 मिटर पर सेकेन्ड स्क्वायर आयो। सो यसरी हामीले एक्सेलरेसन निकालिन्छ है त।